नमस्कार नमस्कार।
नमस्कार।
हाम्रो बन्यो भनेर आएको।
यहाँ त बिमारी भयो, प्रेसर बढ्यो, अब भनिदिनु तिनीहरूलाई भन्नुभयो।
बसौँ न।
भ्याउँछु कि भ्याउँदिनँ हौ, जाँदै गर्दिनँ भन्नुभयो।
भन्नुभयो।
अलिक अट्टिन गाडी चाहिँ लानु पऱ्यो भन्नुहुन्छ, लानु भन्नु।
सन्चै हुनुभएको छ नि? बेलुका आइनँ म, अलि मलाई पनि अलिक सन्चो के भएर?
घोडाले जाँटो माइजू मलाई त्यो घोडा।
यहाँ डाक्टर साहबहरू आउनु भएको छ, तपाईँहरू कसका घुँडा दुखेको?
मेरा चाहिँ मर्ने बेला भयो। मर्ने बेला।
यसो गरौँ न, एउटा कुर्सी दुईवटा कुर्सी गरेर पहिला सक्यो हजुरहरूको सबैको सक्यो?
अब बढीमा 1-2 मिनट सबै
सक्नुहुन्छ अनि हामी
के यसो
यस्तो सामान्य यसो हामी आएको अनि आफ्नो आउनुको उद्देश्य।
कसले, लुक सरले गर्ने कि मैले गर्ने हो? कसले गर्ने?
हजुरलाई गर्ने।
हजुरहरू त्यहीँ बस्नु भए पनि हुन्छ, म अलिक ठुलै स्वरमा बोल्छु।
बस्दा चाहिँ बरु
किनभने राम्रो।
यसो नि त गुरु, फोटो खिच्दाहरू गर्दा पनि तपाईँहरूको यो नियमहरू यो सबै निक्लिन्छ पनि।
ग्रहण गरिदिनु न।
आफ्नो ठाउँमै बस्नु।
भिडियो गर्दाखेरि बसेको चाहिँ राम्रो देखिन्छ नि। चारैजना कोही उठेको कोही
बस बस बस।
खाली भएछ नि।
5 बजेको छ त, 5 होला।
मैले अब सबैको सकियो जस्तो लाग्यो, एकजना हो बाँकी हुन्छ है। हुन्छ हुन्छ, यहीँ छेउबाटै बिचबाट।
पर खोलासम्म। फोनबाट बोल्दा त संसारमा जहाँ पनि।
उहाँ गर्दै गर्नुहुन्छ, हामी सुरु गर्नुहोस् ल। म आफ्नो परिचय दिन चाहन्छु सर्वप्रथम, म अनि त्यसपछि सरस्वती सबैजनाको परिचय दिन्छु। मेरो नाम मुरारी आचार्य हो, मेरो घर विराटनगर। म अहिले पथरी शनिश्चरी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु। अब यहाँ हामी माझ यस पथरी शनिश्चरी नगरपालिका उपप्रमुख आदरणीय दिदी देवीमाया काफ्लेज्यू हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार गर्दा हुन्छ दिदी।
नमस्कार, सबैलाई नमस्कार। मेरो चाहिँ बुवा, दिदी, आमा सबैलाई नमस्कार। म चाहिँ अब यहीँ यसै वनमा 22 वर्षसम्म अध्यक्ष भएर यो जन्मकालदेखि अहिले ऊ यति हुन्जेलसम्म बसेकोले गर्दा मेरै अनुरोधमा चाहिँ यहाँ बसौँ न भनेर पोहोर त पानीको व्यवस्था पनि थिएन र मैले पनि बोल्न सकिनँ। एउटा त सानो घर पनि थियो, उहाँले हुनुहुन्छ प्रशासनिक अधिकृत, हामीलाई 4 लाख पैसा दिएर यहाँ एउटा बनाएको पनि थियो।
म परिचय गराउँछु।
त्यसैले अहिले चाहिँ बसौँ भन्ने मेरै अनुरोधमा अनि यहाँहरू बिमारी हुनुभयो कि भनेर डाक्टर साहबहरू पनि मैले बोलाएर चाहिँ उहाँहरूसँग सल्लाह गरेर सबैको सल्लाह अनुसार हाम्रो नगरकै सल्लाहमा हामी सबै आइरहेछौँ। ल हवस् त, नमस्कार सबैलाई।
त्यसै गरी हामी माझ पथरी शनिश्चरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी खरेल सरको उपस्थिति रहेको छ। म उहाँलाई आफ्नो परिचयको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय दाई जीवन खतिवडाज्यूको उपस्थिति रहेको छ। म आदरणीय दाईलाई आफ्नो परिचयको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष नवीन कार्कीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा संयोग बिर्तामोडबाट आउनुभएको छ, सर को म्याडम हुनुहुन्छ। म आदरणीय म्याडमलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कानुनी सल्लाहकार हुनुहुन्छ नगरपालिकाको दीपक राई सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ आज तपाईँहरूको स्वास्थ्य जाँच गर्नका लागि पथरी शनिश्चरी नगरपालिकामा रहेको नगर अस्पतालका मेडिकल अफिसर डाक्टर स्वयं उप्रेती यहाँ आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरेर स्वास्थ्यकर्मी भाइ दिनेश भट्टराई हुनुहुन्छ, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रो न्यायिक समितिका साथी कर्मचारी उजुरी प्रशासक साथी हुनुहुन्छ विश्वमणि पोखरे के अरे निरौलाज्यू, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरेर नगरबाट हाम्रो कर्मचारी साथी हुनुहुन्छ लुकनाथ पोखरेल सर, उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यकर्मी बहिनीहरू हुनुहुन्छ दुईजना नर्स सरिता कटवाल र अनुराग, तपाईँहरूकै यही ठाउँको छोरी अनुराग लिम्बू, उहाँहरूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। हामीसँग नगर प्रहरी साथीहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई पनि यसो आफ्नो हात उठाएर नमस्कार गरेर परिचय दिन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो हल्का सवारी चालक साथीहरू हुनुहुन्छ दुईजना, म उहाँहरूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भाइ आउनुभएको छ ईश्वर दुलाल, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। भीष्मजी हुनुहुन्छ यता पछाडिपट्टि, तिनजना छोडेछु। र नगरको सबैभन्दा यो सबै हामीले के के गतिविधि गरेका छौँ भन्ने कुरा चाहिँ क्यामेरामा कैद गरेर भोलि प्रसारण गर्ने हाम्रो सूचना सम्पादक संयोजक हुनुहुन्छ साथी। चेकअप कार्यक्रम समापन भइसके पछाडि आदरणीय हाम्रो यस नगरको उपप्रमुख दिदीको चाहिँ जन्म उत्सवलाई पनि हामी यहीँ सेलिब्रेसन गर्न चाहन्छौँ। भाइ आउँदै हुनुहुन्छ सुशीललाई पनि हामी एकछिन पर्खिन्छौँ। त्योभन्दा अगाडि हामी यहाँहरूको स्वास्थ्य जाँच गर्छौँ है त सबैजनाको। यही उद्देश्यका साथ हामी आएका छौँ। यसै विषयमा केही थप कुराहरू राखिदिनु हुनको लागि म प्रमुख प्रशासकीय अधिकारी सरलाई अनुरोध गरेँ।
पालिकाको कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यही विषयलाई आज संजोग हाम्रो मेयरज्यूको जन्मदिनको अवसर पारेर यहाँहरूका समस्याहरूमा हामी सेयर गर्ने, अर्थात् खास गरेर त्यस्तो ठुलो त छैन, तैपनि यहाँहरू यस्तो जाडोको दिनमा त्याग छ यहाँहरूको, त्यो आफैमा उदाहरणीय छ र हाम्रो भूमि पवित्र बनाइदिनु भएको छ।
हाम्रो भूमि पवित्र बनाइदिनु भएको छ नि।
र त्यसमा यहाँहरूलाई परेका केही समस्या, सानातिना समस्याहरूको सम्बोधन गर्ने र यहाँहरूको ज्ञान त हामी जति सकेको सेयर गर्न सक्छौँ, तर बाँकी सामान्य समस्यामा हामी सहभागिता जनाउनको लागि र यो तपाईँहरूको उद्देश्यमा ऐक्यबद्धता जनाउनको लागि पनि हामी आएका छौँ। र यहाँहरूको त्यो स्वास्थ्य समस्या, स्वास्थ्य चेकअपको कामलाई चाहिँ अगाडि बढाउनको लागि म स्वास्थ्यकर्मी साथीहरूलाई अनुरोध गर्दै पुनः यहाँहरूको यो ध्यान, यो पवित्र यहाँहरूको जीवनमा यसको भूमिका अहम रहोस्, उद्देश्य पुरा होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा थोरै साना मन्तव्य, छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
अब हामीले यो पहिलो सत्रलाई पथरी शनिश्चरी नगरपालिकाका
डेसु साहब हुनुहुन्छ र यहाँ सम्पूर्ण इन्सपेक्टर साहब लगायतका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू र नगर प्रशासनिक अधिकृतज्यू म्याडम पनि हुनुहुन्छ र यहाँ सम्पूर्ण नगरपालिकाका सम्पूर्ण टिम र वडाध्यक्षज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू र यहाँ डाक्टर साहबहरू हुनुहुन्छ र यहाँ बहिनीहरू हुनुहुन्छ। यहाँ सेवा दिन आउनुभएको। हामीले यो योजना चाहिँ अलि अगाडिदेखि हामीले यो वन चाहिँ सानो छ, तर यो 9-10वटा वनमध्येको एउटा इतिहास बोकेको वन हो। हामीले साह्रै दुःखमा बनायौँ। हामीले यो 55-56 सालमा यहाँ हामीले सुरुवात गऱ्यौँ। हामीसँग केही थिएन, पसिनी लिएर आएर हामीले बनाएर खोपेर बनायौँ। यो वन हुर्काउन गाह्रो भयो, पानी डाँस खोलाको बोकेर ल्याएर लायौँ। र यहाँ हामीले यो बिरुवा रोपेर यहाँसम्म बनाउने यो वन सानै भए पनि यहाँ इतिहास ठुलो बोकेको वन कार्यालयको डेफु साहेब हुनुहुन्थ्यो दीपक ग्यावली, उहाँले आएर यो म यहाँको वनको बयान गरेर म सक्दिनँ, यति यहाँको महिला टिम भनेपछि अहिले पनि उहाँ पश्चिममा हुनुहुन्छ, उहाँलाई सोध्ने हो भने यो महिला टिमको वन हो भनेपछि राम्रोसँग जान्नुहुन्छ। हामीलाई पुरस्कार पनि दिनुभएको थियो, तेस्रो वनको पुरस्कार लिन सफल भएका छौँ हामी। र यो यहाँनिर हामीले धेरै दुःख गऱ्यौँ। हाम्रा यो बिरुवा रोप्ने हातमा ठेला भएका हाम्रा बुवा आमा, हाम्रा भाउजूहरू सबै यहाँका बित्नुभयो। उहाँको आत्माको पनि शान्ति होस् भनेर यो गीताको चाहिँ मैले उहाँ दाजुसँग, यहाँ गीताको वरिष्ठ गुरुजी हुनुहुन्छ, उहाँलाई नै यो कुरा राखेको थियो। यो हामी यो सफल भयौँ। मेरो जन्मदिन त अब यसरी मनाउला भन्ने सोचेको पनि थिएन। एक दिनको खाना चाहिँ म खुवाउँछु, मेरो जन्मदिन पनि मैले भनिनँ र एक दिनको खाना म खुवाउँछु भनेर भनेको थिएँ। अब यहाँहरू सबै आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, डाक्टर साहेबहरू पनि सेवा दिन आउनुभयो, हाम्रो यहाँ नगरका योजना अधिकृतज्यूहरू लगायतका सम्पूर्ण कर्मचारीज्यूहरू शाखाका सबै आउनुभयो र उहाँहरू पनि बस्नुभयो। अब मेरो यसरी चाहिँ जन्मदिन मनाउन अब छोराछोरीले यसरी मिलाएछन्। मलाई अघिसम्म पनि 5 बजेसम्म सरहरूलाई झरौँ भन्दा पनि थिएन, मलाई चाहिँ थाहा छोराछोरी आए ल्याए, अब उनीहरूलाई रमाइलो। तर अब 65 वर्षमा प्रवेश गरे होला सायद, 14 साल पुस 14 गते मेरो जन्म हो, तर नागरिकता मेरो 13 सालको छ र यता नागरिकता हेर्दाखेरि म 66 लागेँ होला। र 65मा अब मेरो यति भव्यताका साथ अब यहाँहरू सबैले हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा यहाँ सबै अब गीताका पुस्तक लिएर बस्नु भएको छ र हाम्रा यहाँ जानुभएका आमा बुवाहरूले सबैले यो दुःखका साथ यहाँसम्म ल्याउनु भएको थियो, उहाँहरूको आत्माले पनि शान्ति पाओस्। र म चाहिँ अब यति सबै यतिको बिचमा चाहिँ मेरो यो चाहिँ अब जन्मदिन भन्थ्यौँ। अनि म भन्दै पनि हिँड्थेँ, म कहाँ सानो मान्छे हो र वीरेन्द्र राजाको सधैँ मेरो सबैले मनाइदिनुहुन्छ, मैले किन बर्थडे मनाउनु पर्यो, बर्थडे भन्ने थिएन, जन्मोत्सव भनिन्थ्यो, म त्यसो भन्दै हिँड्थेँ। र आज अब यो अब सबै यो गीताको उसले नै जुराएको होला सायद, मैले अब के गरौँ के गरौँ भन्ने लाग्यो, के गरौँ के गरौँ भन्ने लाग्यो। यो ठाउँ भनेको पवित्र भयो होला भन्ने मलाई लाग्छ। हाम्रो अब यहाँ पुराण लगाइराख्दा सप्ताह लाउँदाखेरि यहाँको गुरुले भन्नुहुन्थ्यो, तुलसी शरण अधिकारीज्यूले भन्नुहुन्थ्यो, यो पुराण निम्तो गरेर मात्रै आउने होइन, सुन्न आउने, घरमा सुतेर सुन्ने होइन, यहाँ आएर सुन्ने भनेर भन्नुहुन्थ्यो। यो हाम्रो यहीँ घाटा छ, यहाँ एकजना दिदी हुनुहुन्छ, यहाँ आउनै नसक्ने पनि आउनु भएको छ, मलाई साह्रै खुसी लागेको छ। उहाँ पनि आउनु भएको छ, यहाँ गोमादेवी दाहाल पनि आउनु भएको छ। यहाँ म साह्रै खुसी छु। हाम्रो समूहभित्रकै हो, यहाँ 69को समूह थियो। अनि यहाँ हामीले एउटा सानो अफिस घर बनाउन सफल भयौँ। मलाई अगाडिदेखि यो गीताको यहाँ पाठ गराउने पुसको चाहिँ यो जङ्गली बिममा चाहिँ बसाउन मलाई मन लागेको थियो, तर हामीले पानीको व्यवस्था पनि गर्न सकेको थिएन। हाम्रो पूर्व मेयरज्यू दिलीप कुमार राईले 4 लाख लगाइदिनु भयो। प्रशासनले अधिकृत लक्ष्मी प्रसाद खरेल भर्खर आउनु भएको थियो, दिदी वार्ड सभाबाट पास गरेर ल्याउनु, म 7 लाख हाल्दै।